आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताको साथ स्वागत गर्दछौँ। तपाईँहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईँहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्येय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानो समर्पित तपाईँहरूसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया, साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएकी छु। धेरैजना आइसक्नु भएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ, सबैजनालाई धेरै धन्यवाद छ। आजको बसाइमा, आजको शनिबारीय बसाइमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत भन्न चाहन्छु र साहित्यिक अभिवादन गर्न चाहन्छु। धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई कमेन्ट पनि गर्नुभएको छ। स्टिकर कमेन्ट नगरिदिनु होला, स्टिकर कमेन्ट गरिदिनु भयो भने अलिकति साहित्यिक कार्यक्रम हो, असभ्य हुनसक्छ, नराम्रो हुनसक्छ, त्यस कारणले गर्दाखेरि स्टिकर कमेन्ट नगरिदिनु होला। एक शब्द बोल्दैमा हामीलाई केही पनि जान्न जस्तो लाग्छ र सबैजनालाई धन्यवाद छ, सबैजनाले हेरिराख्नु भएको छ, आउँदै हुनुहुन्छ कतिजना र कार्यक्रम स्पन्दन रहेको छ र धेरैजनाले हामीलाई साथ दिनुहुन्छ अनि हामीलाई वास्ता गर्नुहुन्छ अनि तपाईँहरूले सधैँभरि हामीलाई प्रेम गरिराख्नु भएको हुन्छ। र यो समय धेरैजना आउनुभएको छ। लोचन दाजुले नमन सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। उमेश खड्काजीले एउटा कविता पठाउनु भएको छ, अवश्य पनि म तपाईँको कविता एकैछिनमा लिनेछु। राजु दाहालजीले नाइस बेबी भन्नुभएको छ, एकदमै धन्यवाद छ हजुरलाई, तपाईँको कमेन्टको लागि आभार प्रकट गर्न चाहन्छु। शिवराजाजीले गुड भन्नुभएको छ, हजुरको कमेन्टको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उमेशजी, मैले तपाईँको कविता देखिसकेको छु, म तपाईँको कविता एकैछिनमा वाचन गर्नेछु। नमन मिस हजुर भन्नुभएको छ वीरेन्द्र माझीजीले, हजुरलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको यो मिठो कमेन्टको लागि। धेरैजना आउनुभएको छ, धेरैजनालाई धन्यवाद छ। र राजु दाहाल आउनुभएको छ। राजुजी हजुर हामीसँग आउन चाहनुहुन्छ भने र कृपया कलमी भनेर लेखिदिनु होला। धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँको साथको लागि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सधैँभरि हामीलाई साथ दिनुहुन्छ। नमस्कार छ सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहेँ। हार्दिक नमन सम्पूर्णमा, साथै धेरै माया अनि सम्झना सानो भन्नुभएको छ दुर्गा मन्दिर दिदीले, एकदमै धेरै धन्यवाद दिन चाहन्छु दुर्गा दिदी हजुरलाई पनि। उहाँ पनि शुक्रबारे बसाइको एउटा कुशल प्रस्तोता हुनुहुन्छ, तपाईँहरूले उहाँको प्रस्तुति पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम स्पन्दनबाट प्रकृति सापकोटाजी हुनुहुन्छ, हार्दिक नमन प्यारी म प्रकृतिको तर्फबाट भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहेँ र एकदमै धन्यवाद छ कार्यक्रम स्पन्दनमा आइदिनु भएको छ। र कौशिल अधिकारीजीले एउटा मुक्तक पठाउनु भएको छ, तपाईँको मुक्तक एकैछिनमा वाचन गर्नेछु। तोपराज न्यौपानेजीले नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन भन्न चाहे। लोकेन्द्र सिंहजीले कलमी भन्नुभएको छ, म एकैछिनमा तपाईँलाई कलमा लिनेछु। लक्ष्मी चौलागाई दाजुले एकदमै राम्रो कमेन्ट गर्नुभएको छ, बहिनी भान्जीलाई प्यार र शुभ आशिष छ, भविष्यमा कर्णधार हुनु भन्नुभएको छ, एकदमै धेरै धन्यवाद छ दाइ हजुरलाई पनि, हजुरको यो आशीर्वाद लागोस्। र नन्दलालजीले कलमी भन्नुभएको छ, म हजुरहरूलाई पक्कै पनि एकछिनमा लिनेछु, सबैजनालाई म पालै पालो लिनेछु। र उमेशजी हजुर आउन चाहनुहुन्छ भने कृपया कलमा आइदिएर आफ्नो कविता आफै वाचन गर्नुभयो भने एकदमै राम्रो हुने थियो। र तपाईँको कविता एकदमै लामो पनि छ, त्यस कारणले गर्दा तपाईँ आफै आएर आफै वाचन गर्नुभयो भने एकदमै राम्रो हुन्छ। हाम्रो राजु दाहालजीको स्थिति कस्तो छ म कौशिला अधिकारीजीलाई पनि देख्दैछु, लक्ष्मी चौलागाई दाजुलाई पनि देखिराखेको छु। सबैजना आउनुभएको छ। राजु दाहालजी, हजुरको स्थिति कस्तो छ? नत्र भए म हजुरलाई कलमा लिनेछु। हजुरलाई र सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो न्यानो नमस्कार भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहे नरबिन साहुदजी, र हामीलाई सधैँभरि साथ दिनुहुन्छ हाम्रो नरबिन साउदजीले पनि एकदमै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। नमन प्यारी कुशल प्रस्तुत सानो बहिनी लगायत सम्पूर्ण साहित्य अनुरागीहरूमा नमन भन्नुभएको छ लक्ष्मी चौलागाई दाजु, हजुरलाई पनि हार्दिक नमन भन्न चाहे र धन्यवाद छ हजुरको यो मिठो कमेन्टको लागि। हामीलाई साथ दिनुहुन्छ सधैँभरि हाम्रो दाजुले पनि। र नेपालको छोरो भनेर यहाँ कमेन्ट गर्नुभएको छ। आइ के छ खबर, सन्चै हुनुहुन्छ? म CP Acharya miss nice program भन्नुभएको छ। धन्यवाद छ हजुरको यो मिठो कमेन्टको लागि र धन्यवाद। सञ्जयजीले हाई भन्नुभएको छ। हाई नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा भन्न चाहे। र सरोज चौधरीजीले पनि हाई भन्नुभएको छ। हजुर नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा। अन्तिम समय हेरेर साथ दिनुहुन पनि अनुरोध गर्दछु। धेरैजना आउनुभएको छ। यो समय म कौशिला अधिकारीजीलाई लिन चाहन्छु र कार्यक्रम स्पन्दनको फर्स्ट स्रष्टाको रूपमा उहाँलाई पहिलो स्रष्टाको रूपमा जाँदैछु र उहाँले आफ्नो साहित्यिक रचना हामीमा प्रस्तुत गर्नुहुनेछ, हामीलाई विश्वास छ। रामदेवजीको उपस्थिति पनि यहाँ देखेको छु र हार्दिक नमन उपस्थित सम्पूर्णमा नमन प्रस्तुता मिस भन्नुभएको छ। हजुरलाई पनि हार्दिक हार्दिक नमन भन्न चाहे। देवजीले हाई भन्नुभएको छ, नमस्कार हजुरलाई, स्वागत छ कार्यक्रम स्पन्दनमा। यो समय चाहिँ म लक्ष्मी चौलागाई दाजुलाई लिन्छु। धेरैजना आउनुभएको थियो, धेरैजना आउनुभएको छ, आउँदै हुनुहुन्छ, आउनुहुन्छ। अन्तिमसम्म भए पनि धेरैजनाले हामीलाई साथ दिनुहुन्छ। सेयर धेरै भएन जानकारी गराएँ भन्नुभएको छ रामदेवजीले, र बिस्तारै हुन्छ, सबैजनाले गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। कार्यक्रम स्पन्दनलाई एउटा साहित्यिक कार्यक्रम हो र धेरै हामी टाढा टाढासम्म पुर्याउनु पर्छ कार्यक्रम स्पन्दनलाई। र धेरैजना आउनु भएको छ, धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। विदुर अधिकारीजीले पनि आफ्नो साहित्यिक रचना पठाउनु भएको छ। परिस्थितिले गर्दा म कलमा आउन सक्दिनँ म्याम, मिल्छ भने वाचन गरिदिनु होला, मिल्छ भने अरूले वाचन गरिदिए पनि हुन्छ भन्नुभएको छ। अवश्य पनि परिस्थिति, समय परिस्थिति भनेको सबैजनाको यस्तै हुन्छ। र विदुर अधिकारीजीले चाहिँ एउटा आफ्नो साहित्यिक रचना पठाउनु भएको छ। विदुर अधिकारीजी, हजुरको स्थिति कस्तो छ र आफ्नै मुखार बिन्दुबाट प्रस्तुत गर्न मिल्छ भने कृपया आइदिनु होला। र भव्य कार्यक्रम जाओस् शुभकामना भन्नुभएको छ। अनि ह्याप्पी होली भनेर वीर बहादुरजीले कमेन्ट गर्नुभएको छ। धन्यवाद छ हजुरको कमेन्टको लागि र सबैजनालाई धन्यवाद छ। आज हामीलाई साथ दिन आउनु भएको छ, धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ र धन्यवाद छ धेरैजनाको साथको लागि। र आज धेरैजना आउनु भएको छ र धेरैजनाले हामीलाई हेर्दै हुनुहुन्छ। र कौशिलाजीले हामीलाई मुक्तक पठाउनु भएको थियो र नमस्कार छ सम्पूर्णमा भनेर पनि उहाँले भन्नुभएको थियो। विभिन्न रङ्गहरूले रङ्गाउनु छ सबैले चोली, होली भन्दै खेलौँ मिसाएर सबैले बोली, सबैले खुसी मनाऊ एक वर्षमा आउने पर्व हो, हान्नुहुन्न लोला माटो पगाली पटौकार र गोली भन्नुभएको छ, पटका भन्नुभएको होला, त्यो पटका भन्नुभएको होला सायद। धन्यवाद छ हजुरको यो एकदमै राम्रो साहित्यिक रचनाको लागि। होली आइराखेको छ, होलीको कारणले गर्दाखेरि विसङ्गति विकृतिहरू चाहिँ नआओस् यो कामना गर्छु। सबैजनाले एउटा सभ्य भएर मनाउनु पर्छ। चाडपर्व भनेको सबैलाई आवश्यक हो, आवश्यकता हो भन्दैमा आवश्यकता भन्दा बढी चाहिँ हामीले गर्न हुँदैन कुनै पनि कुरालाई। र सभ्य भएर मनाऊ र सभ्य भएर भव्य तरिकाले मनाऊ, सबैजनालाई यही भन्न चाहे। र धन्यवाद छ धेरैजनाले हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ, तपाईँहरूको कमेन्टको लागि धन्यवाद भन्न चाहन्छु। म गर्छु विदुर गुरुको रचना वाचन भन्नुभएको छ। हुन्छ दाजु, म हजुरलाई कलमा लिनेछु अवश्य पनि। तपाईँलाई थाहा छ होला यहाँनिर हुनुहुन्छ र उहाँको कविता रचना वाचन गर्ने चाहिँ उहाँले भन्नुभएको छ। म लक्ष्मी चौलागाई दाजुलाई यो समय लिन्छु। उहाँले आफ्नो पनि वाचन गर्नुहुन्छ र साथै उहाँले विदुरजीको पनि वाचन गरिदिनु हुनेछ। प्रकाश छेत्री थापाले ह्याप्पी होली भन्नुभएको छ, धन्यवाद छ तपाईँको यो कमेन्टको लागि। र बिग न्युज एसकेटीजीले पनि कविता पठाउनु भएको छ र धेरैजनाले आज आफ्नो साहित्यिक रचनाहरू पठाइराख्नु भएको छ। र अवश्य पनि म समयले साथ दिएसम्म तपाईँहरूको साहित्यिक रचना लिनेछु। यो समय म लक्ष्मी चौलागाई दाजुलाई लिन चाहन्छु।
धन्यवाद, एकदमै नमन छ, हृदयदेखि नमन दिनुभयो यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनी।
हजुर।
मैले विदुर अधिकारी गुरुको रचनालाई पिन गर्ने अनुरोध गरेँ बहिनी, मैले वाचन गर्नेछु उहाँको रचनालाई भन्न चाहन्छु। छ भने टाढा सरेको छैन भने पिन गर्नुहोला।
हजुर।
धन्यवाद बहिनी। म आफ्नो परिचयसँगै कवितातिर लाग्नेछु। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा गाउँ, सुर्खेत जिल्ला, चौकुने गाउँपालिका, वडा नम्बर 4, हाल हैदराबादको बसाइ छु।
हजुर।
विदुर अधिकारीज्यूको कविता मैले देखिरहेको छैन, देखियो, भेटियो बहिनी, वाचन गर्न गइरहेको छु।
हजुर। हजुर। हजुर।
होलीको महिमा पवित्र छ बडो, यो चाड हो गौरव। होली भव्य मनाइँदा सुरसिलो बन्ने ठुलो उत्सव। होलीको महिमा पवित्र छ बडो, यो चाड हो गौरव। होली सभ्य मनाइँदा सुरसिलो भन्ने ठुलो उत्सव। धस्दा मोबिल अङ्ग अङ्ग सबती के सभ्य ठानिन्छ र, ठागी चाल रचेर विकृत बनी के फाणु मानिन्छ र, के फागु मानिन्छ र। होली अर्थ पवित्र हो सकलले यो जान्दछन् तापनि, उन्मादीपन छाउँदा मनुजमा मैलो भयो जीवनी। होली पर्व हुँदैछ आज रमिते नाङ्गै हुने रेग्न र, ठाङ्गी चाल रचेर विकृत बनी के फागु मानिन्छ र। बहिनी राक्षसकी थिइन् अघि कुनै उन्मत्तकी होलिका, ली प्रहलाद बसिन् उनी अलनमा आफै जलिन् व्यर्थमा। साँचो जिद्दछ यति मात्र बुझिए यो सभ्यता खातिर, ढाकी चाल रचेर विकृत बनी के फागु मानिन्छ र। नाच्छन् ती युवती युवा सडकमा हानेर लोलाहरू, लीला धेर रचाउँदा जहरिलो बर्सिन्छ लोलाहरू। श्रद्धा भाव बिना यसै हठ गरी खेल्दा मजा हुन्छ र, ढङ्गी चाल रचेर विकृत बनी के फागु मानिन्छ र। होली पर्व पवित्र पावन बनी सतरङ्ग वर्षाउँछ, होलीको शुभ रङ्ग भर्न सकिए सद्भावना छाउँछ। खेलौँ फागु सुसभ्य भइकन यहाँ यो हुने सुन्दर, ढोङ्गी चाल रचेर विकृत बनी के फागु खेलिन्छ र। धन्यवाद विदुर अधिकारी गुरुलाई। अध्ययनै गरेको थिएन, पहिल्यैचोटि झ्याप्प उहाँको कविता पिन गरिदिनु भयो। वाचन गर्नमा अलि मिस्टेक भएको होला, सम्पूर्ण साहित्य अनुरागीहरूमा क्षमा चाहन्छु बहिनी भन्दै अहिलेको बसाइबाट हजुरलाई धन्यवाद दिँदै र मलाई मिठो प्रतिक्रिया दिने सम्पूर्णमा हृदयदेखि आभार व्यक्त गर्दै छुटिने आज्ञा चाहन्छु, ओझेलिन चाहन्छु बहिनी।
हजुर। हस् दाइ, हस्, नमस्कार।
जय साहित्य, शुभरात्रि।
हस्।
चौलागाई दाजु आउनुभएको थियो। विदुरजीको साहित्यिक रचना उहाँले वाचन गर्नुभएको थियो। उहाँको आफ्नै रचना वाचन गर्नको लागि पनि मिल्यो भने म अन्तिममा उहाँलाई अन्तिमतिर म अवश्य पनि उहाँलाई लिनेछु, किनभने यो चाहिँ अर्को स्रष्टाको साहित्यिक रचना उहाँले वाचन गर्नुभएको, त्यस कारणले गर्दाखेरि पनि मैले उहाँलाई लिनुपर्ने हुन्छ। उमेश खड्काजीको साहित्यिक रचना कसैले वाचन गर्न चाहनुहुन्छ भने कृपया जानकारी गराइदिनु होला। र उहाँको साहित्यिक रचना रहेको छ यहाँनिर र जो कोहीले पनि वाचन गर्न सक्नुहुन्छ, किनभने म आफै पनि गर्न सक्छु, तर तपाईँले भन्नुभयो भने एकदमै राम्रो हुन्छ, एकदमै रमाइलो हुन्छ। कार्यक्रम स्पन्दन रहेको छ। कार्यक्रम स्पन्दनमा स्वागत छ सबैजनालाई। स्टिकर नपठाइदिनु भयो भने एकदमै आभारी हुने थियौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई, तर स्टिकर नपठाइदिनु होला। सम्पूर्णमा हार्दिक नमन भनेर केशर बोहरा दाजुले भन्नुभएको छ। हार्दिक नमन छ केशर दाजु, हजुरलाई पनि स्वागत छ कार्यक्रम स्पन्दनमा। हामीलाई सधैँभरि साथ दिइराख्नु भएको थियो र सधैँभरि साथ दिइराख्नु भएको छ। तपाईँको साथको लागि आभार प्रकट गर्न चाहन्छु। र धेरैजना हुनुहुन्छ, धेरैजना आउनु भएको छ, धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ र म सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक नमन प्रस्तोताज्यू भन्नुभएको छ सागर आँसुजीले। धन्यवाद छ हजुरलाई, हजुरको यो मिठो कमेन्टको लागि। आज मलाई अलिकति अप्ठ्यारो भइराखेको छ, शनिबारको दिन अलिकति बिजी हुन्छु म बिहानदेखि नै, त्यस कारणले गर्दाखेरि पनि स्वास्थ्यमा समस्या भइराखेको हुन्छ, क्षमा चाहन्छु। मनोजजीले हेलो भन्नुभएको छ, हार्दिक स्वागत छ कार्यक्रम स्पन्दनमा र हार्दिक नमन भन्न चाहन्छु। पोखरेल एम उपाध्यायजीले नमन छ भन्नुभएको छ, हार्दिक नमन भन्न चाहे हजुरलाई पनि। भीम रेग्मी सर स्टिकर नपठाउनु होला भन्नुभएको छ नरबिन साउदजीले। एकदम हजुरहरूलाई अनुरोध गरे र एक शब्द लेखिदिँदाखेरि तपाईँलाई केही पनि हुँदैन र एक शब्द लेखिदिनु होला। र न्यौपाने कविजीले नमन भन्नुभएको छ, हार्दिक नमन भन्न चाहन्छु हजुरलाई पनि। धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ। लाल रावतजीले वाउ भन्नुभएको छ, धन्यवाद छ तपाईँको मिठो कमेन्टको लागि र हार्दिक स्वागत छ कार्यक्रम स्पन्दनमा। सधैँभरि हामीलाई साथ दिनुहुनेछ र हामीलाई माया गर्नुभएको छ, तपाईँहरूको मायाको लागि एकदमै धन्यवाद छ। कार्यक्रम स्पन्दन विशुद्ध साहित्यिक कार्यक्रम हो र कार्यक्रममा सधैँभरि हामीलाई तपाईँहरूले साथ दिनुभएको छ। आफ्नो साहित्यिक रचना मार्फत हामीलाई साथ दिनुभएको छ। एसकेटी राजाजीले दिजु नमस्कार भन्नुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत छ, नमस्कार छ। भीम धमलाजीले मिठो कार्यक्रम राम्रो लाग्यो भन्नुभएको छ, एकदमै धन्यवाद छ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला, तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु। हजुरहरूकै कारणले गर्दाखेरि कार्यक्रम स्पन्दन रहेको छ। कार्यक्रम स्पन्दनमा हामी छौँ र तपाईँहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पनि कार्यक्रम स्पन्दन चलेको छ। र आज मैले तपाईँहरूको कमेन्ट धेरैजनाले गुनासो पनि गर्नुहुन्छ र धेरैजनाले कमेन्ट पढ्नुहुन्न किन हो भनेर कतिजनाले गुनासो गर्नुहुन्छ। गुनासो गरेको कारणले गर्दाखेरि पनि कतिचोटि तपाईँहरूकै कारणले तपाईँहरूकै लागि आएको, तर पनि कतिचोटि त्यो पढ्न नसक्दा स्किप हुँदाखेरि दुःख लाग्छ र आफैलाई दुःख लागेकै कारणले गर्दाखेरि पनि कतिचोटि तपाईँहरूसँग यसरी हुन पाइँदैन र त्यसको लागि क्षमा प्रार्थी छु। कोपिला शर्माजीलाई देखिराखेको छु र स्किप भइराखेको छ कति कमेन्टहरू, त्यसको लागि क्षमा प्रार्थी छु। र हामीलाई सधैँभरि माया गर्नुहुनेहरूले पनि हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ, तपाईँहरूको मायाको लागि धन्यवाद छ। उमेश खड्काजी, म अवश्य पनि तपाईँको कविता म आफै वाचन गर्नेछु एकैछिनमा र आउनुभयो भने, अरू आउनुभयो भने कृपया कार्यक्रममा रहँदै गर्नुहोला। एकदमै राम्रो कार्यक्रम भन्नुभएको छ प्रकाश जोशीजीले, धन्यवाद छ हजुरको यो मिठो कमेन्टको लागि, धन्यवाद छ। हामीलाई सधैँभरि साथ दिनुहोला र अन्तिमसम्म हेरेर सुनेर अनि प्रतिक्रिया दिनुहोला भन्न पनि चाहन्छु। यो समय म कोपिला शर्माजीलाई लिन चाहन्छु। कोपिला शर्माजी आइसक्नु भएको छ र म उहाँलाई लिन्छु र लगत्तै म तपाईँहरूलाई लिनेछु र कृपया प्रतीक्षा गर्नुहोला। र धेरैजना आउनुभएको छ, हाम्रो स्रष्टाहरू हुनुहुन्छ, हाम्रो अग्रज स्रष्टाजीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म लिनेछु र एकैछिनमा लिनेछु, कृपया प्रतीक्षा गरिदिनु होला। यो समयमा कोपिला शर्माजीलाई लिन्छु। हजुर नमस्कार, स्वागत हजुरलाई।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर एकदम आराम छु, हजुरलाई कस्तो छ?
एकदमै ठिक छ।
हजुर
अनि ल
हजुर, आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
म यहाँ रचना राखेँ आज नि गजलै भनौँ क्यारे।
हजुर एकदम, हजुरको गजल एकदमै राम्रो लाग्छ। हजुर
म अगाडि बढेँ, राम्रो छैन यो, अलिक ठिकै छ, जे छ
हजुर एकदम। हजुर
राम्रो मानिदिनुहुन्छ त्यही हो खुसी।
हजुर
ल म परिचयसहित अगाडि बढिहालेँ। धेरैजना लाइनमा हुनुहुन्छ, पर्खिरहनु भएको छ, धेरै समय पनि नलिकौँ। नमस्कार सम्पूर्ण सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा। म कोपिला शर्मा, जयमुनी नगरपालिका 5 बागलुङ, हाल धनगढीबाट। म एउटा गजल सुनाउँछु, सुनाउने अनुमति चाहन्छु।
हजुर हजुर
गजलका शेरहरू यो उसरी त गीती लयमा थियो, तर मैले आज घाँटी मेरो त्यति क्लियर छैन, म सरस्वती वाचन मात्रै गर्न चाहेँ।
हजुर हजुर
थियो शिर मेरो जतनमा हजुरको, थियो शिर मेरो जतनमा हजुरको, चढाई यो सिन्दुर कफनमा हजुरको। थियो शिर मेरो जतनमा हजुरको। मेटिए नि खुसी नमेट्नु मेरो निशानी, मेटिए नि खुसी नमेट्नु मेरो निशानी, भएन साँच्ची कोही रटनमा हजुरको, चढाई यो सिन्दुर कफनमा हजुरको। उस्तै छ माया बरु बढ्छ घट्दैन, उस्तै छ माया बरु बढ्छ घट्दैन, उस्तै छ माया बरु बढ्छ घट्दैन। छु बन्द म अझै नि ढकनमा हजुरको, भएन साँच्ची कोही रटनमा हजुरको। यो गीती लयमा मिलाएको थियो मैले आज घाँटीको एकदमै समस्या परेर मैले यो गाउन सकेन।
हजुर हजुर
सरस्वती भन्दा सबै फिर्ती ऋण तर भयो घर लिलामी, सबै फिर्ती ऋण तर भयो घर लिलामी, हो सबै फिर्ती ऋण तर भयो घर लिलामी।
अलिकति हजुर।
गर्दा विश्वास कप्टी वचनमा हजुरको, म बन्द छु बन्द म अझै नि ढकनमा हजुरको। भत्किए छाउगोठ भत्किए कुपर्था, भत्किए छाउगोठ भत्किए कुपर्था, हो भत्किए छाउगोठ भत्किए कुपर्था। लुकेको छ अझै नि कु गठनमा हजुरको, गर्दा विश्वास कपटी वचनमा हजुरको। छु बन्द म अझै नि ढकनमा हजुरको, भएन साँच्चीकै रटनमा हजुरको। थियो शिर मेरो जतनमा हजुरको, चढाई यो सिन्दुर कफनमा हजुरको। सकाइ भन्नु छोटो थियो।
धन्यवाद छ हजुरलाई, आफ्नो घाँटी अलिकति खराब हुँदा हुँदै पनि हामीलाई साथ दिन आउनुभएको छ। स्वास्थ्यको अलिक ख्याल गर्नु होला, अहिले मौसम चेन्ज हुने बेला पनि भएको। हजुर स्वास्थ्य लाभको कामना हजुरलाई।
स्वास्थ्य
हजुर
हस्, एकदमै आभारी रहे, जोडिदिनु भयो। सम्पूर्ण सम्पूर्ण यहाँ जोडिनुभएका, हेरिदिनु हुने सम्पूर्ण सम्पूर्णलाई, प्रतिक्रिया दिनुहुनेलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु र जोडिदिनु भयो यो साथ र सहयोगको लागि हजुरलाई विशेष विशेष आभार व्यक्त गर्न चाहँदै छुट्टिन चाहन्छु। शुभरात्रि।
शुभरात्रि। कोपिला शर्माजी आउनुभएको थियो, धनगढीबाट हुनुहुन्थ्यो उहाँ चाहिँ, हामीलाई साथ दिनको लागि आउनुभएको थियो। धन्यवाद छ उहाँलाई, स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सधैँभरि हामीलाई साथ दिनुहुन्छ, आफ्नो समयले भ्याएसम्म पर्दा पछाडि रहेर भए पनि हामीलाई साथ दिनुहुन्छ। धन्यवाद छ तपाईँको साथको लागि र सधैँभरि हामीलाई साथ दिनु होला भन्न चाहे। केशर बोहरा दाजुले कमेन्ट गर्नुभएको छ, कार्यक्रम स्पन्दनमा कुशल प्रस्तोता सानो बुनु लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्य मनमुटुहरूमा हार्दिक हार्दिक नमन भन्न चाहे भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन दाजु, तपाईँको यो गरिमामय उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। प्रकाश जोशीजीले अति मिठो रचना भनेर हाम्रो कोपिला शर्माजीलाई सायद प्रतिक्रिया दिनुभएको होला, तपाईँको प्रतिक्रियाको लागि धन्यवाद छ। र यो समय बालकृष्ण खनालजी आउनुभएको छ। बालकृष्ण खनालजीलाई पनि म यो समय दिन चाहन्छु। त्यस लगतै म तपाईँहरूलाई पनि लिनेछु। कलमी भन्नेहरू सबैलाई म लिनेछु। अवश्य पनि प्रतीक्षा गर्नुहोला र आफ्नो साहित्यिक रचनाको लागि पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र धेरैजना आउनु भएको छ, धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद। आराम हुनुहुन्छ नि है?
हजुर एकदमै आराम छु, हजुरलाई कस्तो छ?
ठिक छ, ठिक छ, आराम जस्तो देखेँ, हँसिलो खुसिलो देखेँ आज, म पनि खुसी लागेँ, खुसी भएँ।
हजुर हजुर
धन्यवाद बुनु जोड दिनुभएकोमा।
हजुर
जोड दिनुभएकोमा म पनि एकदमै खुसी छु बहिनी। भन्दै
हजुर म पनि एकदमै खुसी छु।
मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै अन्तिममा के लियो शार्दुल विकृत छन्द
हजुर
एउटा कविता लिएर आएको छु। त्यो कविता गुनगुनाउने अनुमति मागे।
हजुर हजुर
हुन्छ, मैले सुरु गरेँ है।
हजुर एकदम।
के हो जिन्दगी यो बुझी नसकिने, अन्यलमा पो परे, भेटिँदैन चिताएको जीवनमा सर्वत्र खोजी गरे। धरतीमा जब जन्म भो मनुजको सर्वत्र नाङ्गो थियो, काटा मार गर्यो लुट्यो र लुटियो, अन्तिममा के लियो। काटा मार गर्यो लुट्यो र लुटियो, अन्तिममा के लियो। दौडियो नबसी कुद्यो हर घडी, भेटेन केही पनि, रातिमा निदरी परेन गतिलो, बिर्सन्छु कि केही भनी। रातिमा निदरी परेन गतिलो, बिर्सन्छु कि केही भनी। कैयौँ छाक कठैक नखाई बिचरा भोको बसेको थियो, काटा मार गर्यो लुट्यो र लुटियो, अन्तिममा के लियो।
उहुँ,
काटा मार गर्यो लुट्यो र लुटियो, अन्तिममा के लियो। खोस्यो भाग समाई भाइहरूको राख्यो थुपारिकन, व्यर्थै खेर गयो डुब्यो कुलतमा कालो थियो जो धन। मारी जान समेत घाती ठहरी कैदी बनेको थियो, काटा मार गर्यो लुट्यो र लुटियो, अन्तिममा के लियो।
उहुँ,
काटा मार गर्यो लुट्यो र लुटियो, अन्तिममा के लियो।
उहुँ,
जसले ठग्न सक्यो चुनाव असली, उसकै सफलता मिल्यो, हार्यो त्यो बिचरा जमानत जफत साँचो कुरामा हिँड्यो। जसले लुट्न सक्यो लुट्यो जगतको शासक उही भइदियो, काटा मार गर्यो लुट्यो र लुटियो, अन्तिममा के लियो।
उहुँ,
काटा मार गर्यो लुट्यो र लुटियो, अन्तिममा के लियो।
उहुँ,
त्यही धर्म कमाउने लुटिकनै देखिन्न कोही पनि, कसलाई भनौँ म न्याय छैन तिमीमा, पापी तिमी हौ भनी। कात्रोसम्म थुत्यो कात्रोसम्म थुतेर जो दफन भो सम्पूर्ण खाली थियो, काटा मार गर्यो लुटेर लुटियो, अन्तिममा के लियो। कात्रोसम्म थुतेर जो दफन भो सम्पूर्ण खाली थियो, काटा मार गर्यो लुटेर लुटियो, अन्तिममा के लियो।
उहुँ।
काटा मार गर्यो लुटेर लुटियो, अन्तिममा के लियो, अन्तिममा के लियो। धन्यवाद।
हस्, एकदमै धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना हामीमा सधैँभरि प्रस्तुत गर्नुहुन्छ। हजुरको उपस्थितिको लागि एकदमै धन्यवाद दिन चाहन्छु र अन्त्यमा केही शब्दहरू छन् भने कृपया भनिदिनु होला, नत्र हामी छुट्टिनेछौँ।
धन्यवाद। भन्न त धेरै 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 थियो बहिनी, र हजुरलाई धन्यवाद दिएँ र सुनिदिनु हुने प्रतिक्रिया दिनुहुने सम्पूर्णमा आभार व्यक्त गर्दै अहिले बिदा होस्।
हजुर,
शुभरात्रि, शुभ स्पन्दन, शुभ साहित्य।
शुभरात्रि। शुभरात्रि। बालकृष्ण खनालजी आउनुभएको थियो, हामीलाई सधैँभरि साथ दिनुहुन्छ र सधैँभरि हामीलाई माया गर्नुहुन्छ। तपाईँहरूको यो साथको लागि धन्यवाद दिन चाहन्छु। रबिन साउजीले कति राम्रो छ कार्यक्रम, मेरो घर अछाम जिल्ला बानीगढी जयगढ नगर गाउँपालिका वडा नम्बर 5 कालिका बाजकोटको ढिडी बाट हो भन्नुभएको छ। तपाईँलाई धन्यवाद छ। तपाईँको सबै त्यहाँको सबै नाम मैले पढेँ र धन्यवाद छ रबिन साउजी तपाईँको यो मिठो कमेन्टको लागि र हामीलाई सधैँभरि साथ दिनुहोला। इन्डियाबाट हेर्नु भएको छ सायद अहिले उहाँले चाहिँ, धन्यवाद छ तपाईँको साथको लागि र कार्यक्रम स्पन्दनमा सधैँभरि साथ दिनुभएको छ र यो साथको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। हजारी राजेशजीले भेरी गुड दिदी भन्नुभएको छ, धन्यवाद छ तपाईँको यो मिठो कमेन्टको लागि। हार्दिक स्वागत छ कार्यक्रम स्पन्दनमा, अन्तिमसम्म हेरेर साथ दिनुहोला। गोपाल विष्टजीले हाई भन्नुभएको छ, हार्दिक नमन भन्न चाहे हजुरलाई पनि। कुमार शाहजीले पनि कमेन्ट गर्नुभएको छ, दिदी तपाईँको भोइस धेरै राम्रो लाग्यो भन्नुभएको छ। एकदमै धेरै धन्यवाद छ तपाईँको यो मिठो प्रतिक्रियाको लागि। हामीलाई सधैँभरि साथ दिनुहोला र सधैँभरि माया गरिदिनु होला। गोपाल विष्टजीले कलमी भन्नुभएको छ, एकैछिन प्रतीक्षा गर्नुहोला, म तपाईँलाई लिनेछु। रुद्र थापाजीले मुक्तक पठाउनु भएको छ र उहाँले छोटो मिठो पठाउनुहुन्छ मुक्तकहरू पठाउँदाखेरि र तपाईँको यो मिठो साथको लागि धन्यवाद दिन चाहन्छु। र जोगी र सरर भन्ने आहा कति मिठो बोली तिम्रो, होली खेल्नलाई लिएर आऊ साथीहरूको टोली तिम्रो, विगतका सारा कुरा भुलाएर आपसमा प्रेम बाँड्दै सप्तरङ्ग रङ्गहरूले रङ्ग्याउन मन छ चोखो चोली तिम्रो भनेर चाहिँ यो होली सम्बन्धी मुक्तक लेखेर पठाउनु भएको छ। धन्यवाद छ तपाईँको यो मिठो मुक्तकको लागि रुद्र थापाजी। उहाँले पनि हामीलाई सधैँभरि साथ दिनुहुन्छ। तपाईँको साथको लागि आभार प्रकट गर्न चाहन्छु। कुमार थापाजीले अन्तिममा के लियो सही विरही सर भन्नुभएको छ। हाम्रो बालकृष्ण खनालजीलाई उहाँले कमेन्ट गर्नुभएको छ। राम अधिकारीजी पनि आउनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ। रवि खड्का सरले पनि उपस्थित सम्पूर्ण साहित्यिक मनमुटु ज्यूहरूमा हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन छ हजुरलाई पनि। र कार्यक्रम प्रस्तुता बहिनी लगायत सबैलाई एकसाथ साहित्यिक नमन भन्नुभएको छ। हार्दिक नमन हजुरलाई पनि राम अधिकारीजी। रबिन साउजीले thank you दिदी मेरो कमेन्ट पढ्नु भएको लागि भन्नुभएको छ। अवश्य पनि हामी तपाईँकै कमेन्टको लागि हजुरहरूकै साहित्यिक रचना पढ्नकै लागि यहाँनिर बसेका छौँ। हजुरहरूकै साहित्यिक रचना वाचन गर्नलाई यहाँ छौँ। लक्ष्मी धीरुजीले, उहाँको नाम के हो अलिकति मैले बुझिनँ, धीरुजी रहनुभएको छ, हार्दिक नमन भन्न चाहे भन्नुभएको छ। हार्दिक नमन हजुरलाई र क्षमा प्रार्थी छु, हजुरको प्रोनाउन्सिएसन कतिचोटि त्यो अप्ठ्यारो हुन्छ। र यो समय रबिन साउदजी रहनु भएको छ, राम अधिकारीजी रहनु भएको छ। यो समयमा राम अधिकारीजीलाई लिन चाहन्छु, त्यसपछि धीरुजी रहनु भएको छ र धेरैजना आउनु भएको छ र कार्यक्रम स्पन्दनमा आफ्नो साहित्यिक रचना सुनाउनको लागि आउनुभएको छ कतिजना, र त्यो कार्यक्रमलाई अन्तिम समय हेरेर साथ दिनु हुन पनि म अनुरोध गर्दछु र तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु। यो समय म राम अधिकारीजीलाई लिन्छु।
हजुर नमस्कार।
हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हजुर धेरै धेरै धन्यवाद छ, हजुरले आउने बित्तिकै जोडिदिनु भयो। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म हृदयदेखि नमन गर्दछु।
हजुर हजुर।
म अब ढिला नगरिकन म मेरो छोटो परिचय साथ मेरो रचनालाई यहाँ राख्ने अनुमति लिएँ मैले।
हजुर।
मेरो नाम राम अधिकारी, म बफेलो न्युयोर्क अमेरिकाबाट। आज मैले शार्दुल विक्रीडित छन्दमा छारष्टवाद शीर्षक राखेर एउटा कविता लिएर आएको छु।
हजुर
मेरो कविता यसरी सुरु हुन्छ।
हजुर
लेख्ने लेखकले असंख्य रचना लेखे सुनाए पनि, लेख्नेको अपमूल्य हुन्छ किन यो गर्दैन है शोधनी। आशा उज्ज्वल भन्छ यो कलमले व्यर्थै भयो के गरौँ। उर्लन्छन् कति हेर आज जगमा छारष्टवादीहरू। आफ्नै मात्र छ भावना सुरसिलो भन्ने अहम मान्यता, बेकममा अगुवा नयाँ निपुणको भूकल्पना शून्यता। यस्तो लाग्छ उठेर आइसँगमा सातो उडाई लरौँ, उर्लन्छन् कति हेर आज जगमा छारष्टवादीहरू। खोक्ने ठालु मोह भनेर चटकी नाप्दैन केही पनि, आफ्नो आसन कुर्न व्यस्त रहने अर्को लतार्ने अनि। देखि दुष्क्रम लेखनी तिरमसी तातिन्छ के पो भनौँ, उर्लन्छन् कति हेर आज जगमा छारष्टवादीहरू। छैनन् कामहरू अलङ्कृत सिधा पत्यारवाला कुनै, नातावाद उठी असभ्यतिर गई औदास्य उम्दा जुनै। नातेदार सुयोग्य देखिन गए चिन्दैन चिन्ने अरू, उर्लन्छन् कति हेर आज जगमा छारष्टवादीहरू। खोज्छन् वैभव नै जता पनि सदा मान्छे डुब्यो दर्पमा, को हो योग्य भनेर छान्न भुलिँदा चर्को हुने स्वादमा। खल्लो लाग्ने सुनेर बात जनका श्रद्धा चुकेकाहरू, उर्लन्छन् कति हेर आज जगमा छारष्टवादीहरू। मेरो मात्र सुनेर कर्ण पनि फुट्ने भए चरचरी, आँखामा उपहास झलमल हुँदा शब्दावली धरधरी। सेतो कागत यो उदास हुन गो कुन शब्द लेखी भरौँ, उर्लन्छन् कति हेर आज जगमा छारष्टवादीहरू। यो औदत्य बढेर हलचल भयो ढल्दै गयो सद्मती, त्यस्ता दूषित भावका जनहरू जन्मिरहन्छन् कति। देखिन्छन् वटवृक्षमा किन जतै ऐजेरू लाग्नेहरू, उर्लन्छन् कति हेर आज जगमा छारष्टवादीहरू। उर्लन्छन् कति हेर आज जगमा छारष्टवादीहरू, छारष्टवादीहरू। हस्त, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि एकदमै धन्यवाद छ, हामीलाई सधैँभरि साथ दिनुहुन्छ। कार्यक्रम स्पन्दनमा आएर अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, नत्र भए हामी छुट्टिनेछौँ।
हजुरले जोडिदिनु भयो र मेरो रचनालाई यहाँ राख्ने मौका प्रदान गरिदिनु भयो, यसमा हजुरलाई धेरै धेरै धन्यवाद छ। र यहाँ उपस्थित सम्पूर्णमा म आभारी छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दछु र यस्तै साथ सहयोग सदैव मिलिरहोस् भन्दै अहिले सबैको पल शुभ रहोस् भन्दै अहिले यहाँबाट उज्यालिन चाहन्छु। हस्त हजुर, नमस्कार।
हस्, नमस्कार। र अधिकारीजी आउनुभएको थियो, एकदमै राम्रो वाचन गर्नुहुन्छ उहाँले पनि, धन्यवाद छ हजुरलाई पनि र हामीलाई सधैँभरि साथ दिनुहुन्छ। तपाईँको साथको लागि आभार प्रकट गर्न चाहन्छु र यो समय उर्मिला पन्तजीलाई लिन चाहन्छु। उहाँले पनि हामीलाई कमेन्ट गरिराख्नु भएको थियो र स्किप भएको कारणले गर्दा मैले उहाँको कमेन्टलाई पढ्न असमर्थ भएको थिएँ र क्षमा प्रार्थी छु र म उहाँलाई लिन्छु र धेरैजना आउनु भएको छ र म तपाईँहरूलाई पनि पालै पालो लिनेछु। सबैजना धन्यवाद छ तपाईँहरूको साथको लागि, आभार प्रकट गर्न चाहेँ र अन्तिम समय हेरेर हामीलाई हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते बहिनी, हार्दिक धन्यवाद है।
अब भोलि होली आउँदैछ, आजदेखि शुभकामना होलीको।
हजुर हजुर
बहिनीको बेबीलाई पनि शुभकामना।
हजुर, धन्यवाद छ।
म सानो र म छोटो एउटा गजलै पढ्छु एउटा, त्यहाँनिर सबैले गजल पढ्छन्, मलाई पनि गजलै पढ्नु मन लाग्यो।
हजुर हजुर
नजाने पनि लेख्न चाहिँ प्रयास गर्छु। यो अलिक धेरै पुरानो हो चाहिँ मेरो गजलको।
हजुर,
आवाज त राम्रो सुनिएको छ भयो?
एकदम राम्रो सुनिरहेछ हजुरको आवाज।
ल, thank you.
हजुर
मिठो अधर, मैले शीर्षक राखेको छु गजलको, मिठो अधर।
हजुर।
मिठो मिठो झनै मिठो, मिठो मिठो झनै मिठो, तिम्रो अधर धनै मिठो। मिठो मिठो झनै मिठो, तिम्रो अधर धनै मिठो, गुलाबका पत्रसरी फक्रिएको तनै मिठो। मिठो मिठो झनै मिठो, तिम्रो अधर धनै मिठो, गुलाबका पत्रसरी फक्रिएको तनै मिठो। कोइलीको स्वर लहरी, कोइलीको स्वर लहरी गुन्जिएको बनै मिठो, कोइलीको स्वर लहरी गुन्जिएको बनै मिठो, मिठो मिठो तिम्रो अधर झनै मिठो। मन्द मुस्कान ओठमा, मन्द मुस्कान ओठमा फुलेको आफ्नो पनै मिठो, मन्द मुस्कान ओठमा फुलेको आफ्नो पनै मिठो, मिठो मिठो झनै मिठो, तिम्रो अधर झनै मिठो। हृदयद्वार खोली दिलमा, हृदयद्वार खोली दिलमा दिएको आसनै मिठो, हृदयद्वार खोली दिलमा दिएको आसनै मिठो, मिठो मिठो झनै मिठो, तिम्रो अधर झनै मिठो। भयो भयो, यत्तिकै भयो, सानो छोटो। हार्दिक आभार सबैलाई, शुभ पल। म चाहिँ अहिले चाहिँ काठमाडौँबाट बोलेछु, उर्मिला पन्त पाण्डे भनिदिनु भयो। नमस्कार, हार्दिक आभार सबैलाई, शुभरात्रि, शुभ पल भन्नु छुटो ल भयो।
हस्, शुभरात्रि। हस् हस्, शुभरात्रि। हस्। पन्तजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ र हामीलाई सधैँभरि साथ दिनुहुन्छ, एकदमै राम्रो बोल्नुहुन्छ, एकदमै धन्यवाद दिन चाहन्छु र यो साहित्यिक रचनाको लागि पनि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र धेरैजनाले कमेन्ट गर्नुभएको छ, नरबिन साउदजीले पनि कमेन्ट गरिराख्नु भएको छ र हामीलाई अगाडि पनि धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो। सुनिता नेउपानेजीले नाइस भनेर कमेन्ट गर्नुभएको छ। हार्दिक स्वागत छ हजुरलाई कार्यक्रम स्पन्दनमा र अन्त्यसम्म हेरेर साथ दिनुहोला र हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँको यो साथको लागि र धन्यवाद छ, तपाईँले हामीलाई सधैँभरि साथ दिनुभएको छ। राजु पौडेलजीको उपस्थिति पनि देखेको छु, दामी भनेर कमेन्ट गर्नुभएको छ। तपाईँको यो मिठो कमेन्टको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र अन्त्यसम्म हेरेर साथ दिनुहुन पनि अनुरोध गर्दछु। र धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ, धेरैजनाले हामीलाई साथ दिनुहुन्छ सधैँभरि। तपाईँको साथको लागि आभार प्रकट गर्न चाहन्छु। यो समय लोचन शर्माजी पनि आउनुभएको छ। सम्पूर्ण साहित्यिक मनहरूमा म उपस्थित हुन सकिनँ है आज भन्नुभएको छ। हुन्छ, एकदमै आउँदा दिनहरूमा फेरि पनि उपस्थित हुनुहुनेछ भन्ने विश्वास लिएकी छु। यो समय म लोचन दाजुलाई लिन चाहन्छु। लोचन दाजु पछि फेरि तपाईँहरू सम्पूर्णलाई लिनेछु र धेरैजना आउनु भएको छ, धेरैजनाले हामीलाई साथ दिनुहुन्छ। हजुर दाइ नमस्ते।
नमस्ते बहिनी, नमस्ते बहिनी लगायत सबैलाई साहित्य।
हजुर
हजुर, एउटा चाहिँ मेरो गजल छ, म सुनाउँछु।
हजुर एकदम।
मनपर्छ झमझम पानी दर्किएको आवाज, मनपर्छ झमझम पानी दर्किएको आवाज, उस्तै लाग्यो सुनिरहँ मुटु चर्किएको आवाज। मनपर्छ झमझम पानी दर्किएको आवाज, उस्तै लाग्छ सुनिरहँ मुटु चर्किएको आवाज। उसकै देखे तस्बिर एको मेरो मन झस्कियो, छर्किएको आवाज, साह्रै मिठो टुक्रा पारी मुटु छर्किएको आवाज, उस्तै लाग्यो सुनिरहँ मुटु चर्किएको आवाज। खोज्दै थिए त्यही बेला अनेक कुरा मनभरि, खेल्दै थिए मनभरि, खेल्दै थिए त्यही बेला अनेक कुरा मनभरि, आयो अविस्मरणीय पीडा फर्किएको आवाज, साह्रै मिठो लुकामारी टुक्रा पारी मुटु छर्किएको आवाज। व्यस्त हुन्छ मेरो यो अव्यवस्थित विचार पनि, व्यस्त हुन्छ मेरो यो अव्यवस्थित विचार पनि। कति गरौँ मनसँग मन मर्किएको आवाज, आयो अविस्मरणीय पीडा फर्किएको आवाज। मैले सोध्न जानिनँ कि या भन्न जानेन उसले, मैले सोध्न जानिनँ कि या उसले भन्न जानेन। सुन्नु म फुलको थुङ्गा बनी लर्किएको आवाज, आयो अविस्मरणीय पीडा फर्किएको आवाज। उसकै देख्यो तस्बिर एकहोरो मन झस्कियो, साह्रै मिठो मुटु टुक्रा पारी मुटु छर्किएको आवाज। मनपर्छ झमझम पानी दर्किएको आवाज, उस्तै लाग्यो सुनिरहँ मुटु चर्किएको आवाज। लाइट झ्याप्पै आँखा परेर गजल चाहिँ मैले त्रुटिपूर्ण वाचन गरेँ जस्तो लाग्यो चाहिँ। बहिनी चाहिँ आगामी बसाइहरूमा चाहिँ पुरा सुनाउने कोसिस गर्नेछु। धन्यवाद। म पर्दा पछाडि।
हस् दाइ, नमस्कार। लोचन दाइ आउनुभएको थियो, धन्यवाद छ। उहाँको पनि विभिन्न प्रकारका समस्याहरू हुन सक्छन् र कतिचोटि एउटा परिस्थितिको कारणले गर्दाखेरि हामीलाई सधैँभरि चाहिँ उहाँले पर्दा पछाडि रहेर साथ दिनुहुन्छ। त्यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। तपाईँको यो गरिमामय उपस्थितिको लागि धन्यवाद छ लोचन दाईलाई। र धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ। मानन्धर अभागीजीलाई देख्दैछु। मानन्धर अभागीजीको स्थिति कस्तो छ उहाँलाई पनि मैले लिने कोसिस गरिराखेको छु। धेरैजना आउनुभएको छ र धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँहरूको यो साथको लागि धन्यवाद दिन चाहन्छु र हामीलाई सधैँभरि साथ दिनुहुनेछ हामी विश्वास लिएका छौँ। र धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ र धेरैजना हुनुहुन्छ र हामीलाई साथ दिइराख्नु भएको छ। उमेश खड्काजीले अघि नै साहित्यिक रचना पठाउनु भएको थियो र मानन्धर बागीजी हजुरको स्थिति कस्तो छ हामी तपाईँलाई पनि लिनेछौँ। र धेरैजनाले हामीलाई हेर्नु भएको छ। तपाईँको साथको लागि, यो प्रेमको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। आजको शनिबार बसाइमा म कार्यक्रम प्रस्तुता रहेको छु सानो समर्पित पनि हामीलाई देश विदेशबाट हेरेर साथ दिइराख्नु भएको छ। विभिन्न प्रकारका समस्याहरूसँग जुझ्दै भए तापनि हामीलाई साथ दिनुभएको छ र तपाईँको साथको लागि आभार प्रकट गर्न चाहन्छु। हामीलाई सधैँभरि यसरी नै साथ दिनुहुन्छ। पवन कार्कीजी आउनुभएको छ, सम्पूर्णमा हार्दिक नमस्कार भन्नुभएको छ र हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु। र यो समयमा पवन कार्कीजीको स्थिति कस्तो छ बुझ्न चाहेर म उहाँलाई लिनेछु र उहाँपछि लगायत म तपाईँलाई पनि लिनेछु। धेरैजना आउनुभएको छ, कतिजनाले कलमी भन्दा भन्दै पनि मैले लिन सकिनँ, क्षमा प्रार्थी छु। र स्किप भएको कारणले गर्दाखेरि पनि लिन सकिनँ र क्षमा चाहन्छु। र यो समय पवन कार्कीजीको स्थिति कस्तो छ म उहाँलाई लिनेछु र पवन कार्कीजीलाई स्थिति राम्रो छ भने उहाँ जोडिनु हुनेछ। अवश्य पनि सधैँभरि हामीलाई साथ दिइराख्नुहुन्छ। उहाँले आफ्नो साहित्यिक रचना सुनाएर हामीलाई साथ दिनुहुन्छ। उहाँको साथको लागि पनि आभार प्रकट गर्न चाहन्छु। सायद अहिले उहाँको केही होला र एकछिनमा म लिनेछु। तपाईँहरूको यो साथको लागि म धन्यवाद दिन चाहन्छु। मानन्धर बागीजीले आज साथीहरूलाई मौका दिनु होला भन्नुभएको छ, अवश्य पनि त्यो पनि हुनेछ। र कतिजनाले स्टिकर पठाउनु भएको छ, स्टिकर नपठाइदिनु होला। र धन्यवाद छ तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, तपाईँको साथको लागि धन्यवाद छ। र पवन कार्कीजीले गजल पठाउनु भएको छ र म चाहिँ त्यो गजल वाचन गर्नेछु। उहाँले पनि उहाँको जस्तै वाचन गर्ने शैली त मेरो छैन, तर म कोसिस गर्नेछु। र उहाँले चाहिँ एकदमै राम्रो गजल वाचन गर्नुहुन्छ, एकदमै मिलाएर, र उहाँले जस्तै वाचन गर्न त नसकौँला, असमर्थ छु, तर म वाचन गर्ने अनुमति चाहन्छु। आँखा बन्द गर्दा पनि तिमी अघि आउँछौ किन, आँखा बन्द गर्दा पनि तिमी अघि आउँछौ किन, लाउँदिन भो माया भन्छु पछि पछि धाउँछौ किन, निष्ठुरी रहेछौ के थाहा थाहा व्यर्थै सजाइ राखे मनमा, निष्ठुरी रहेछौ के थाहा, निष्ठुरी रहेछौ के थाहा व्यर्थै सजाइ राखे मनमा, छोडी गएका हौ आफै दोष मलाई लाउँछौ किन, परेको छु यहाँ बाध्यतामा कुरा बुझ्ने होइन तिमीले। परेको छु यहाँ बाध्यतामा, कुरा बुझ्ने होइन तिमीले। दुई चार शब्द कोर्दैछु केवल, अतीतले डराउँछौ किन? इच्छाहरू कुनै पनि छैन मलाई यो स्वार्थी संसारमा, इच्छाहरू कुनै पनि छैन मलाई यो स्वार्थी संसारमा। हर रात सपनीमा आई बिछोडको गीत गाउँछौ किन? तिमीलाई छोडेर फर्किँदैछन् प्रिय तिम्रा यादहरू, तिमीलाई छोडेर फर्किँदैछन् प्रिय तिम्रा यादहरू। ए पवन फेरि प्रेममा यादहरू मलाई पठाउँछौ किन? यो धरतीमा अब चर्चा गर्दै नगर्नु यो पवनको बारेमा, फेरि मेरै कुरा ठाउँ ठाउँमा सबलाई सुनाउँछौ किन भनेर पवन कार्की हाजीले धनकुटा हाल प्रवासबाट भन्नुभएको छ। उहाँले जस्तै वाचन गर्न त अवश्य पनि म असमर्थ छु, किनभने उहाँले एकदमै राम्रो वाचन गर्नुहुन्छ, एकदमै राम्रो उहाँको वाचन गर्ने शैली छ। धन्यवाद छ तपाईँको यो एकदमै राम्रो साहित्यिक रचनाको लागि। सधैँभरि हामीलाई साथ दिनुहुन्छ, तपाईँको साथको लागि पनि आभार प्रकट गर्न चाहन्छु। डिबी सागर धामीजीले नमस्कार सिस भन्नुभएको छ। हार्दिक स्वागत छ हजुरलाई कार्यक्रम स्पन्दनमा र धन्यवाद छ तपाईँको यो मिठो कमेन्टको लागि। डिबी सागरजीले कलमी भन्नुभएको छ, अवश्य पनि म तपाईँलाई कलमा लिनेछु। केशर बोहरा दाजु पनि आउनुभएको छ र डिबी सागरजी पछि म उहाँको स्थिति कस्तो छ र त्यो स्थिति बुझेर म फेरि पनि केशर बोहरा दाजुलाई लिनेछु। पवन कार्कीजीले कमेन्ट गर्नुभएको छ, क्षमा चाहन्छु पवन कार्कीजी, हजुरले जस्तै वाचन गर्न त म एकदमै असमर्थ भएँ र आउँदो दिनहरूमा हजुरकै मुखार बिन्दुबाट सुन्नेछौँ भन्ने आश गरेका छौँ। धन्यवाद छ तपाईँको यो मिठो साहित्यिक रचनाको लागि र आउँदा दिनहरूमा फेरि पनि तपाईँको साथ पाउनेछु, तपाईँको माया स्नेह पाउनेछु भन्ने अपेक्षाको साथ यो समय फेरि म डिबी सागरजीलाई लिन्छु र उहाँपछि फेरि म केशर बोहरा दाजुलाई लिन्छु र कुशल आचार्य जी आउनुभएको छ, हेलो दिदी भन्नुभएको छ, हार्दिक स्वागत छ भाइलाई पनि धन्यवाद छ कार्यक्रममा आएर मिठो कमेन्ट गरिदिनु भएको लागि, धन्यवाद छ यो साथको लागि र आभार प्रकट गर्न चाहन्छु। अन्त्यसम्म हेरेर साथ दिनुहुन पनि अनुरोध गरेँ। डिबीजीले चाहिँ के कारणले गर्दाखेरि उहाँको कल लाग्न सकेन अथवा कल रिसिभ गर्नु भएन। अब म चाहिँ यो समय केशर बोहरा दाजुलाई लिँदैछु, उहाँको नेटको स्थिति कस्तो छ र धेरैजना आउनुभएको छ। हजुर दाइ नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार बहिना, नमन बहिना, आवाज के कस्तो आइरहेको जानकारी गराएँ।
हजुर दाइ, हजुरको आवाज राम्रो आइराखेको छ अहिले चाहिँ।
हजुर हजुर, ल हुन्छ। अब कहिलेकाहीँ मलाई प्राविधिकले सताएको हुन्छ, अब त्यही भएर आरामै हुनुहुन्छ बहिनी?
हजुर दाइ एकदमै ठिक छु म, हजुरलाई कस्तो छ?
हजुर आरामै छु। ल हुन्छ, बाबु पनि आरामै हुन्छ है। ल हजुर हजुर, ल हजुर, ल हुन्छ।
हजुर हजुर
म कार्यक्रमतर्फ जाने अनुमति चाहन्छु।
हजुर एकदम।
कार्यक्रम स्पन्दका कुशल प्रस्तोता हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशव बोरा, अछाम जिल्ला सुदूरपश्चिम, हालमा भारतको नासिकबाट बोल्दैछु। बहिना एउटा मुक्तक सुनाएर अनि गजलतर्फ जाने अनुमति चाहन्छु।
हजुर एकदम दाइ।
हजुर ल हुन्छ। एक बार होइन यो मन बार बार जलेको छ, एक बार होइन यो मन बार बार जलेको छ, ठुला ठुला साउका पनि दरबार जलेको छ। एक बार होइन यो मन बार बार जलेको छ, ठुला ठुला साउका पनि दरबार जलेको छ। एक आपसमा मायामा विश्वास नगरेपछि कैयौँ मानिसको प्रगाढ सम्बन्धमा पनि घरबार जलेको छ। एक बार होइन यो मन बार बार जलेको छ। ल हुन्छ बहिना, म अब गजलतर्फ जाने अनुमति चाहन्छु।
हजुर एकदम दाइ।
आवाज हजुर ल हुन्छ।
आवाज आइरहेछ दाइ हजुरको।
कैयौँ मानिस हजुर ल ल हुन्छ, ठिकै छ। कैयौँ मानिस मायामा भुलेर जान्छन्, मनमा पीडा वेदनाहरू भुलेर जान्छन्। कैयौँ मानिस मायामा भुलेर जान्छन्। दिलको साफ हुँदैनन् कोही मानिस, दिलको साफ हुँदैनन् कोही मानिस, वासना छरी दिन्छन्, भुलेर जान्छन्, कैयौँ मानिस मायामा भुलेर जान्छन्। दियो भने मन रमिता आपसमा खेल्दै, दियौ भने मन रमिता आपसमा खेल्दै, दुई चार दिनमै डुलेर नै जान्छन्, कैयौँ मानिस मायामा भुलेर जान्छन्। सुसाई बग्दछन् नदी झरनाहरू वर्षामा, सुसाई बग्दछन् नदी झरनाहरू वर्षामा, शान्ति दिँदैनन् कोही पनि खुलेर जान्छन्, कैयौँ मानिस मायामा भुलेर जान्छन्। मक्क मक्क बनाएर लट्ठ पारिदिन्छन्, मक्क मक्क बनाएर लट्ठ पारिदिन्छन्, यो दुई दिने जीवनमा भुलेर जान्छन्, कैयौँ मानिस मायामा भुलेर जान्छन्। म अन्तिम शेरमा छु बहिनी। कसैको पनि आजकल भरोसा हुँदैनन्, कसैको पनि आजकल भरोसा हुँदैनन्, चिनी र नुन जस्तै गरी घुलेर जान्छन्, कैयौँ मानिस मायामा भुलेर जान्छन्, मनमा पीडा वेदनाहरू भुलेर जान्छन्।
हजुर
ल हुन्छ बहिनी, अब आजलाई नै यति नै।
हजुर दाइ, धन्यवाद छ हजुरलाई र अहिलेलाई हामी छुट्नेछौँ।
ल हजुर हजुर
धन्यवाद छ हजुरलाई है त दाइ।
हजुर हजुर, अब हजुरको।
केशर बोहरा दाजु आउनुभएको थियो आज, एकदमै राम्रो नेट थियो दाइ हजुरको, एकदमै धन्यवाद छ हजुरको यो साथको लागि। र के भन्न चाहनु हुँदै थियो, यहाँ धेरै स्रष्टाहरू आइराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि पनि मैले छिटो छिटो गरेको छु। कार्यक्रम लगभग 10 बजिसकेको छ। अलिकति कतिचोटि शनिबारमा चाहिँ शनिबार बसाइ मेरो छ र शनिबारकै दिन फेरि म आफै पनि व्यस्त हुन्छु, त्यस कारणले गर्दाखेरि पनि गाह्रो स्थितिहरू हुन्छन्, तर पनि तपाईँहरूको साथमा आएको छु र तपाईँहरूको साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छु। र यो समय दुर्गा छेत्रीजीलाई पनि मैले देखिराखेको छु र स्पन्दनमा मलाई रचना वाचन गर्ने अवसर दिनुभएकोमा सानो बहिनीलाई हार्दिक आभार भन्नुभएको छ उर्मिला पन्तजीले। उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कमेन्टको लागि। र फेरि पनि हामीलाई साथ दिइराख्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँको यो साथको लागि धन्यवाद दिन चाहन्छु। कुशल आचार्य जीले साह्रै राम्रो भन्नुभएको छ, एकदम धन्यवाद छ यो मिठो कमेन्टको लागि। दुर्गा छेत्रीजीको स्थिति कस्तो छ, म उहाँलाई लिनेछु र दुर्गा छेत्रीजीलाई लिन्छु यो समय र फेरि पनि म तपाईँहरूको समक्ष आउनेछु, सबैजनालाई म लिनेछु। उहाँलाई लिँदै गर्दाखेरि सबैजनालाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम स्पन्दनमा आउनुभयो। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत आदरणीय व्यक्तित्व गुरुबा गुरुमा दूरदराजबाट पाल्नुभएका साहित्यिक मनमुटुहरू सम्पूर्णमा आउँदै गरेको होली पूर्णिमाको अग्रिम शुभकामना साथसाथै साहित्यिक अभिवादन स्वीकार गरिदिनुहोला।
हजुर।
म त ओछ्यानमा बस्ने, कहिले आज के बार हो, आज कति गते हो त्यो पनि थाहा हुँदैन। आज एउटा कार्यक्रममा बोलाइहाल्नुभयो, गएको त भोलि होली रहेछ, त्यसकारण होली विशेष कार्यक्रम रहेछ। म आफैलाई बेइज्जत होला जस्तो लागेर त्यही कार्यक्रममा मलाई अहिले 5 मिनट 10 मिनटपछि रोक्नुहोस् भनेर 10 मिनटमा होली विशेष केही शब्दहरू कोरेँ, त्यही शब्द यहाँ गुनगुनाउने अनुमति चाहन्छु।
हजुर एकदम एकदम।
यसलाई म यो मेरो गीती गजलमा ढालेको छु भने यसलाई लय दिएको छु लोकलयमा। मेरो यसरी सुरु हुन्छ।
हजुर।
म दुखीलाई थाहा थिएन आउँदै रहेछ भोलि, म दुखीलाई थाहा थिएन आउँदै रहेछ भोलि, 2077 को हामीले मान्ने होली, 2077 को हामीले मान्ने होली। इच्छा भए खेलौँ होली नत्र घरमा बसौँ, इच्छा भए खेलौँ होली नत्र घरमा बसौँ, इच्छा हुने मित्रलाई मात्रै अबिर घसौँ, इच्छा हुने मित्रलाई मात्रै अबिर घसौँ।
सबैसँग मित्र गाँसौँ नगरौँ झगडा, इज्जत जान्न सबजनालाई दिँदा मिठो बोली। 2077 को राम्रो बनोस् होली, इज्जत जान्न सबजनालाई दिँदा मिठो बोली। कोरोनाको यो बेलामा सबै सचेत बनाऊ, कोरोनाको यो बेलामा सबै सचेत बनाऊ, टाढाबाट आउने जनलाई टाढै बस भनौ, टाढाबाट आउने जनलाई टाढै बस भनौ। सबै भई खेल्नु होला मित्र सबै मिली, नबगोस् है कहिले पनि रगत खुनको होली। नेताज्यूलाई सद्बुद्धि देऊ 77को होली, नबगोस् है कहिले पनि रगत खुनको होली। इज्जत गर्छु म दुखीले हाम्रो होली पर्व, इज्जत गर्छु म दुखीले हाम्रो होली पर्व, मिल्दै खेल्ने दाइ बहिनीलाई सधैँ गर्छु गर्व, मिल्दै खेल्ने दाइ बहिनीलाई सधैँ गर्छु गर्व। मेरो दाजु भाइलाई मैले एउटा बिन्ती गर्छु, मेरा दाजु भाइलाई मैले एउटा बिन्ती गर्छु, कतै पनि युवतीको नखोलियोस् चोली, कोरोनालाई बगाई लगोस् 77को होली, कतै पनि युवतीको नखोलियोस् चोली। म दुखीलाई थाहा थिएन आउँदै रहेछ भोलि, 2077 को हामीले मान्ने होली, 2077 को हामीले मान्ने होली। धन्यवाद।
हस्, एकदमै धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा आएर आफ्नो राम्रो साहित्यिक रचना सुनाएर हामीलाई एकदमै आभारी बनाउनु भएको छ। हजुरलाई पनि आभार प्रकट गर्न चाहन्छु र हजुरको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र छिटै निको हुनुहोस् हजुर, र तपाईँलाई स्वास्थ्य लाभको कामना गर्छु। र अन्तिममा केही भन्न चाहनुहुन्छ भने कृपया आफ्नो दुई शब्द राखिदिनु हुन पनि अनुरोध गर्दछु।
सर्वप्रथम त मेरो सन्देशमूलक रचना सुन्नुहुने, सेयर गर्नुहुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णको पल शुभ रहोस्। मेरी प्यारी बहिनीको वाचन शैली साथसाथै लेखन यात्रा पनि एक रफ्तारले अगाडि बढोस्। अहिले गत सालभन्दा अझै उग्र गतिको कोरोना आइराखेको छ भन्ने हल्ला सुनिएको छ, विश्व सामु नै यो हल्ला फिजिएको छ। म यही बिन्ती गर्दछु, हाम्रो यस होलीको रङ जसरी उडेर जान्छ त्यसै गरेर यो कोरोना पनि उडेर जाओस्। सम्पूर्णको पल शुभ रहोस्। पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिले छुटिन्छु।
हस्, शुभरात्रि। दुर्गा छेत्रीजी आउनुभएको थियो, उहाँलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र हामीलाई जस्तो सुकै अवस्थामा रहेर भए तापनि साथ दिनुहुन्छ। धेरै धन्यवाद छ दुर्गा छेत्रीजीलाई पनि धन्यवाद छ तपाईँहरूको मिठो कमेन्टको लागि। धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई साथ दिनुभएको छ। तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुहुन्छ र धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ। तपाईँको यो साथ सहयोगको लागि धन्यवाद छ। र अझै पनि धेरैजना रहनु भएको छ, धेरैजना बसिराख्नु भएको छ र हामीलाई निहाल्दै हुनुहुन्छ। कार्यक्रम स्पन्दन हेरिराख्नु भएको छ। विशुद्ध साहित्यिक कार्यक्रम हो जसले साहित्यलाई माया गर्छ, जसले साहित्यिक सधैँभरि साहित्यलाई नै अगाडि बढाउने ध्यान राख्नु भएको छ। उहाँहरूलाई धन्यवाद छ। र हाम्रो नेपाली साहित्य धेरै अगाडि जानुपर्छ, भन्ने कार्यक्रमको उद्देश्य हो। र सबैजनालाई धन्यवाद छ तपाईँहरूको साथको लागि, यो गरिमामय उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरैजनाले हामीलाई साथ दिनुभएको छ र हामीलाई कमेन्ट मार्फत पनि कतिजनाले उत्साह दिनुभएको छ। यदि तपाईँ कार्यक्रममा स्पन्दनमा जोडिन चाहनुहुन्छ र आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने कृपया कमेन्ट गरिदिनु होला। धेरैजनाको स्किप भएको कारणले गर्दाखेरि मैले लिन सक्दिनँ। रबिन साउजीको एउटा उहाँले लेख्नु भएको छ, एउटा परदेशमा रहँदाको पीडा सायद उहाँले पोख्नु भएको होला। अलार्मको घन्टीसँगै सँगै जाग्नु पर्दो रहेछ, दुःख लाग्छ, आँखा मिच्दै मिच्दै ड्युटीतिर भाग्नु पर्दा खाडी मुलुक आइपुगेछु, भाग्य उहाँको अलिकति नेपाली शुद्ध नभएको कारणले गर्दाखेरि मलाई अलिकति गाह्रो भयो। र एउटा परदेशमा रहँदाको पीडा उहाँले चाहिँ भन्नुभएको छ। कतिचोटि यहाँ चाहिँ नेपाली स्पष्ट नभएको कारणले गर्दाखेरि पनि त्यो वाचन गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। हजुरहरू नआत्तिकन एकछिन टाइम निकालेर मजाले लेख्नुभयो भने एकदमै सजिलो हुन्छ। किनभने कतिचोटि नेपाली शब्दहरू चाहिँ सबैभन्दा गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ शब्दहरू। किनभने साहित्यिक शब्दहरू त झन् एकदमै गाह्रो हुन्छ। धन्यवाद छ तपाईँहरूको यो साथको लागि। र त्यो गाह्रो हुँदाहुँदै अप्ठ्यारो हुँदाहुँदै पनि हामीलाई साथ दिइराख्नु भएको हुन्छ र तपाईँहरूको साथको लागि धन्यवाद छ। र एउटा कविता पठाउनु भएको छ सूर्य र पश्चिम उमेश खड्काजीले, र उहाँको कविता मैले आफ्नै तरिकाले वाचन गर्नेछु र यदि तपाईँले नै मैले तपाईँलाई अनुरोध गरिराखेको छु र नमिलेमा क्षमा प्रार्थी छु। र तिमी सधैँ अस्ताउन मात्र सम्झिन्छौ मलाई, तिमी सधैँ अस्ताउन मात्र सम्झिन्छौ तिमी, म बेलुकाको पाहुन सम्झी हर दिन तिमीलाई बास दिन्छु। तिमीले हर साँझ म माथि आफ्नो लालिमको घुम्टो ओढाई नयाँ दुलही जस्तै श्रृङ्गारी दिन्छौ। दिनभरिको तिम्रो थकानलाई मैले रातभरिको परिश्रमले थप थप ऊर्जावान बनाउनु छ तिमीलाई, किनकि तिमीले फेरि भोलि बेलुका भोलि बिहान पूर्वबाट नयाँ बिहानीको सङ्घोष गर्नु छ। त्यसैले त तिमी सूर्य हौ, म सधैँ तिम्रो प्रतीक्षामा बस्ने पश्चिम। हर दिन तिमी पूर्वबाट एक नयाँ जोस जागरसँगै कलिलो घाम भएर उदाउँछौ। बिस्तारै बिस्तारै अघि बढ्दै जाँदा तिमी प्रचण्ड रूपमा देखिन्छौ। म तिमीलाई सुदूरबाट हेरिरहेथेँ, रोमाञ्चित हुन्छु। अपसोस जति जति तिमी मेरो नजिक नजिक जान्छौ, निश्चित छ थकित हुँदै जान्छौ अनि गुर्लुममा मेरो पोल्टोमा समाहित हुन्छौ। हराउनेछन् तिम्रा सबै जोस जाँगरहरू, म फेरि रातभरिको आफ्नो परिश्रमले तिमीलाई तयार गर्नेछु अर्को दिनको लागि, किनकि तिमीले भोलि फेरि पूर्वबाट सृष्टिको नियम पालना गर्नु छ। म तिम्रो परीक्षामा बस्ने पश्चिम। कति रमाइलो छ तिम्रो र मेरो प्रेम। तिमी कहिल्यै बादलहरूमा लुकेर आउँछौ, कहिले हावाहुरी झेल्दै आउँछौ, कहिले अनुहारभरि ग्रहण लिएर आउँछौ। पुस माघमा हतारिँदै चाँडै आउँछौ, वैशाख जेठ अल्छी मानी मानी ढिला आउँछौ। तिमीले पूर्वबाट सुरु गरेको यात्रा उत्तर र दक्षिणसँग पिर्ती सार्दै आखिरमा थकित हुँदै रात काट्न तिमीमै कहाँ आउँछौ। आगोको गोला झैँ शरीरलाई मेरो विशाल छातीहरूमा बिसाई तिमी हर साँझ म फेरि रातभर परिश्रम गर्नेछु तिमीलाई स्फूर्त पार्न, किनकि तिमीले फेरि भोलि पूर्वबाट उत्तर दक्षिणलाई साक्षी राखी नयाँ बिहानी दिनु छ जगतलाई। त्यसैले त तिमी सूर्य हौ, म तिम्रो प्रतीक्षामा बस्ने पश्चिम भनेर एकदमै राम्रो साहित्यिक रचना हामी माझ प्रस्तुत गर्नुभएको छ। धन्यवाद छ।
तपाईँको यो राम्रो साहित्यिक रचनाको लागि। तपाईँले जस्तै वाचन गर्न त मैले सकिनँ होला। र उमेश खड्काजी धन्यवाद छ तपाईँलाई, एकदमै धन्यवाद छ तपाईँ लाई र हामीलाई साथ दिइराख्नु भएको छ। सधैँभरि हामीलाई यसरी नै साथ दिनुहोला। तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु र धन्यवाद छ, धेरैजनाले हामीलाई आएर साथ दिनुभएको छ, त्यो साथको लागि आभार प्रकट गर्न चाहन्छु र धन्यवाद छ तपाईँहरूको साथको लागि। र म भने आजको कार्यक्रमबाट बिदा हुन्छु र कार्यक्रम स्पन्दन हेरेर अहिलेसम्म साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ। र धेरैजना आउनुभएको थियो, धेरैजना अझै पनि आउँदै हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूको यो साथको लागि, यो मायाको लागि, स्नेहको लागि धन्यवाद दिन्छु। र धेरैजनाले हामीलाई साथ दिनुभएको छ र धेरैजनाले हामीलाई अझै पनि साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु र यो विश्वास सँगसँगै अर्को हप्तासम्मको लागि बिदा हुने अनुमति चाहन्छु। र यो शनिबार बसाइमा म सानो समर्पित आएको थिएँ र फेरि पनि अब अर्को शनिबार नहोन्जेलसम्मको लागि बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि, शुभ पल।